साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा आज। र म आज तपाईहरुलाई मेरो नर्सरीमा भएको यो जिरेनियम जस्तै देखिने है, यो जिरेनियम जस्तै देखिने यो पेनरगुलमको प्लान्टको बारेमा भन्न गइरहेको छु। यो चाहिँ एकदमै राम्रो बाह्रै महिना एकदमै ढकमक्क भएर फुल्ने र विभिन्न कलर अप्सनमा फुल्ने गर्दछ है। यो तपाईहरुलाई चाहिन्छ भने हाम्रो पालुङटार नर्सरीमा आइसकेको छ, टनक्कै आइसकेको छ, चाहिन्छ भने सम्पर्क गर्नुहोला। र यो चाहिँ हाम्रो जिरेनियम हो, थाई भेराइटीको अनि हल्यान्ड भेराइटीको गरेर दुईवटा कलर अप्सनमा, धेरै कलर अप्सनमा जिरेनियमको पनि बिरुवा आइसकेको छ भने जिरेनियमकै साइडमा जिरेनियम जस्तै यो अलिकति पात चाहिँ अलिकति फरक हुन्छ है। यो पेनरगुलम भन्छ, पेरलगोलियम भन्छ, के हो पेनरगुलियम भन्छ है। यो चाहिँ तपाईहरुले चाहिन्छ भने पनि हामीसँग आइसकेको छ यो है। जिरेनियम जस्तै छ हेर्दाखेरि, तर कुनै पात चाहिँ अलिकति सानो छ है। यो चाहिँ हल्यान्ड भेराइटीको जिरेनियम हो भने यो थाई भेराइटीको जिरेनियम हो। एकदमै एकदमै दामी, एकदमै धेरै फ्लावर लाग्ने, गुचुक्क भएर फुल्ने गर्दछ है यो। तपाईहरुलाई पनि चाहिन्छ भने यसको बिरुवा हामीसँग आइसकेको छ। र यसको हाम्रो मदर प्लान्ट चाहिँ अर्को हाम्रो उतापट्टि साइडमा रहेको छ भने यो चाहिँ हामीले चाहिँ भर्खरै सारेका हुन् है। सारेको एक हप्ता पनि भएको छैन, तर एकदमै बढी एकदमै कोपिलाहरू लगाइसकेको छ। यी यस्तो राम्रो कोपिलाहरू लगाइसकेको छ एकदमै। यो सब यो लाइनको सबै त्यही हो। अब यो चाहिँ म अर्को अपडेटमा अर्को भिडियोमा लिएर आउनेछु, कस्तो भएर फुल्छ, कस्तो हुन्छ यसको बोट भनेर। यो हल्यान्ड भेराइटीको जिरेनियम हो भने यो चाहिँ हल्यान्ड भेराइटीको पेनरगुलियम भन्छ। पेनरगुलियम सम्झिनुहोस् है, नाम अलिकति कस्तो छ, जिरेनियम जस्तै पेनरगुलियम, पेनरगुलियम पनि भनिन्छ है यसलाई। तपाईँको ठाउँतिर के भन्छ कमेन्ट गर्नुहोस् र तपाईँको फेभरेट फुल चाहिँ कुन हो त्यो पनि कमेन्ट गर्नुहोस्। एकदमै राम्रो भएर गरिसकेको छौँ। र यसको माटोको कुरा गर्नुहुन्छ भने मैले चाहिँ यसलाई चाहिँ धानको भुस, त्यसपछि यो हड्डीको पिठो है, त्यसले चाहिँ एकदम बढी फ्लावर लाउने हड्डीको पिठो, धानको भुस अनि गाईबस्तुको मल र माटो गरेर चाहिँ मिक्स गरेर मिक्सचर बनाएर यो जिरेनियम र पेनरगुलियम दुईटा सारेको छु। टोटल मसँग अहिले 15-20वटा छ, 20 24वटा छ, 12 12वटा 24वटा छ भने 12वटा चाहिँ थाई भेराइटीको, थाई र हल्यान्ड भेराइटीको दुईटा गरेर जिरेनियमको प्लान्ट विभिन्न कलरमा छ र 12वटा चाहिँ यो पेनरगुलियम भन्छ, यो पनि थाई भेराइटीको पनि हो र हल्यान्ड भेराइटीको पनि हो। यो चाहिँ दुईवटा भेराइटीको गरेर हामीसँग 12वटा छ छवटा गरेर 12वटा पेनरगुलियम फ्लावर छ बाह्रै महिना फुल्ने र 12वटा चाहिँ जिरेनियम फ्लावर छ र उतापट्टि चाहिँ हाम्रो पिटुनिया छ। र यसको आज मैले यो लगाएको एक हप्ता भयो र यसको अब म फुलिसकेपछि अपडेट लिएर आउनेछु। त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् र मेरो नर्सरीको यो ब्लगलाई तपाईँहरूले सब्सक्राइब गरेर एकदम म नयाँ नयाँ भिडियो लिएर आउँछु, भिडियोहरू हेर्नुहोस् र फुलको सम्बन्धी भिडियो लिएर आउँछु। र आजको भिडियो चाहिँ मैले जिरेनियम र पेनरगुलियम है दुईवटा, एउटा जिरेनियम एउटा चाहिँ पेनरगुलियम गरेर दुईवटा फुलहरूको बारेमा भनेको छु। कस्तो लाग्यो भिडियो है, राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र अर्को भिडियोमा चाहिँ म यो फुलेको कस्तो फुल्छ, कति फुल्छ भनेर म तपाईँहरूलाई लिएर आउनेछु। त्यतिन्जेलको लागि हाम्रो यो च्यानलमा तपाईँहरूलाई छुट्टिन चाहन्छौँ र अर्को भिडियोमा भेट्ने बाचा गर्दै च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ल अहिले हेर्नुहोस् त कस्तो राम्रो पटमा पेनरगुलियम र जिरेनियम। ल